शिवसताक्षी नगरपालिका वार्ड नम्बर 5 निवासी राउत परिवारमा सन्तानको नाममा दुईजना छोरीहरू छन्, तर उनीहरू दुवैजना आफै हिँडडुल गर्न सक्दैनन्। एक ठाउँबाट अर्को ठाउँमा गएर बस्न पनि दोस्रो व्यक्तिको सहारा चाहिन्छ। पुष्पा र पवित्राको जन्मिँदै खुट्टा चलेन। यही समस्याका कारण दुवैजनासँग नागरिकता थिएन, तर यो समस्या नगरपालिकाले हल गरिदिएको छ।
अब नानीहरूलाई समस्या हुन्छ लान भनेर चाहिँ घरमै हामी बोलाउँछौँ भनेर अब वार्ड अध्यक्षले आएर दिनु भन्नुभएको। भत्ताहरूको लागि अनि अब आफ्नो अधिकार भयो नि त यिनीहरूलाई। अब यिनीहरूको नाममा जग्गाहरू केही पास गरिदियो भने पनि हुन्छ।
वडा कार्यालयले आफ्ना वडामा रहेका विभिन्न अपाङ्गता भएका तथा अशक्तहरूको खोजी गरी नागरिकता बनाइदिने काम गरिरहेको छ। पहिलो चरणमा 5 नम्बर वडाका 8 जनाको नागरिकता बनेको छ। यो अभियानलाई जारी राख्ने वडा कार्यालयले जनाएको छ।
यहाँ अत्यन्तै वृद्ध, असहाय, जसको छोराछोरी नभएको, शनाखत गरिदिनेसम्म मान्छे नभएको अपाङ्गहरू पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब लिएर जानै नसक्ने स्थितिको उहाँहरू एकदमै दर्दनाक अवस्था रहेको चाहिँ मेरो वार्डमा लगभग 10-12 जना जस्तो देखियो। त्यसमध्ये पनि अब तत्काल चाहिँ हामीले विविध कारणले गर्दा 3-4 जनाको बनाउन हामीले सकेनौँ, उहाँहरूकै कारणले गर्दाखेरि।
यहाँका नागरिकहरूले नागरिकता बनाउन इलाका प्रशासन कार्यालय दमक जानुपर्ने प्रशासनिक व्यवस्था रहेको छ।
उहाँहरू अपाङ्ग अशक्त हुनुहुन्छ, यहाँ आउन सक्नुहुन्न, यहाँ हामीले ल्याउनु पनि असहज छ भन्ने अवस्थाको कुरो गरेपछि उहीँ गएर सम्बन्धित ठाउँमै गएर हामी वितरण गर्छौँ भने हामीले केही समय अघि नै हामीले भनेका थियौँ। त्यही अनुसारले चाहिँ उहाँहरूले चाहिँ सम्पूर्ण कागजहरू चाहिँ उहाँहरूले पनि घर घरमै गएर कलेक्सन गरेर यहाँ ल्याउनु भयो। त्यसपछि हामीले चाहिँ जसरी नागरिकता अरूको बन्छ त्यही अनुसारले हामीले नागरिकता बनायौँ र उहीँ गएर चाहिँ हामीले चाहिँ जो चाहिँ आउन सक्नुहुन्थ्यो उहाँलाई चाहिँ घर घरमै गएर हामीले वितरण गऱ्यौँ।
नागरिकताको अभावमा राज्यबाट प्राप्त हुने विभिन्न प्रकारका सेवाबाट वञ्चित भएका अशक्त तथा अपाङ्गता भएकाहरूले अब त्यस प्रकारको सेवा सहज रूपमा प्राप्त गर्ने विश्वास गरिएको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।